त्यो सम्झना आएको हो। अब त्रिभुवन राजासँग हामी आन्दोलन गरेर हामीले प्रजातन्त्र ल्याएको शासनमा हामीले के फाइदा? यी यो मुखाए मैले प्रजातन्त्र ल्याएको आउँछ भनेर पो म यहाँ आएको, नत्र मलाई के वास्ता। त्यस हुनाले हेर, कसैले बोरी बोरी कुरा पनि गर्नुहुन्न, राजा चाहिन्छ है। बुद्धिले मात्रै खान पाइन्छ, कुबुद्धिले त नाश हुन्छ। अहिले नेताहरूको बुद्धि कुबुद्धि छ, नेताहरूले राम्रो काम गर्दैन। हामीमा एउटा ज्ञान हुनु पर्यो, धर्म पनि हुनु पर्यो। ज्ञान र धर्मले मात्रै हाम्रो बुद्धि पलाउँछ। हेर्नुहोस्, मैले बुझेको अनुसारले बिना धर्म नभइकन केही पनि हुँदैन। राजाले पनि धर्म गर्नुपर्छ। 20 सालमा हामीले लखनऊ लुट गरेको नेपाली डाका हो, लुट गरेको आज बदला तपाईँ हामीले तिर्नु परिरहेछ। तपाईँलाई याद छ यो? त्यस हुनाले जान भइसक्यो होइन। म अहिले 90 वर्षको उमेर भएँ, तर मैले देखेको कुरा, मैले थाहा पाएको कुरा तपाईँहरूलाई जानकारी दिउँ भन्ने मात्रै हो। म पनि एउटा जनता हो। तपाईँले दुःख पायो भने मैले पनि पाउँछ, मैले मात्रै सुख पाउँदैन। तर हामीमा एउटा ज्ञान हुनु पर्यो, धर्म पनि हुनु पर्यो। ज्ञान र धर्मले मात्रै हाम्रो बुद्धि पलाउँछ। हेर्नुहोस्, मैले बुझेको अनुसारले बिना धर्म नभइकन केही पनि हुँदैन। राजाले पनि धर्म गर्नुपर्छ, राजाले धर्म गर्नुपर्छ। अहिले त्यही राजाले उहाँ कुलदेवता रिसाएको छ भनेर मलाई सबैले जानकारी दिन्छ। त्यस हुनाले राजा कहाँ म भन्न जान लाग्छु, किनभने राजाको पनि हाम्रो अधिकार छ। किन अधिकार छ भने हामी जनता, ऊ राजा भएको हुनाले हाम्रो बाउ हो त्यो। तपाईँले ठान्ला राजा केही होइन भनेर ठान्ला। एउटा माउरी तपाईँको घरमा बस्न आयो भने रानी नभइकन माउरी बस्दैन। एउटा कुकुरको पनि छ, सबैको छ राजा। हामी त मान्छे हो नि, मान्छे भनेको त ज्ञानी, बुद्धिमानी, धर्मार्थी त्यस्तो चाहिँ नि मान्छेले राजालाई मानेन भने त हामी पशु हुन्छ, पशु। मान्छेले बुझेको छैन। तर आज किन यो समस्या यहाँ आएको तपाईँहरूले थाहा होला नि। किन आयो भने हामीले आज राजा चोर देश चोर भनेर फटाहरूको साथ दिएर आज देश छोड्नु पर्ने जनताले भइरहेछ। यो चिन्ता मान्न परेन। बुद्धि यो भ्रष्टाचारलाई मैले नै चाहिँ कारवाही गरेको छु। सिडिओलाई पनि गरेको छु, डिएसपीलाई पनि हो, सिडिओलाई पनि गरेको छु, भूमिसरको हाकिमलाई पनि गरेको छु, मालपोतको हाकिमलाई पनि गरेको छु, हो न्यायाधीशलाई पनि गरेको छु। तर मलाई 21 सालमा राजाले किसानको प्रतिनिधि गरेर पठाएको हुनाले मैले कति जनतालाई मै बनाइदिएँ। जग्गा सबै राणाजीहरूकै हो। मै बनाएपछि एउटै बाउले फेरि मलाई उजुर गरिदियो। मलाई 20 सालमा हामीले लखनऊ लुट गरेको नेपाली डाका हो, लुट गरेको आज बदला तपाईँ हामीले तिर्नु परिरहेछ। तपाईँलाई याद छ यो? त्यस हुनाले बुद्धिले मात्रै खान पाइन्छ, कुबुद्धिले त नाश हुन्छ। अहिले नेताहरूको बुद्धि कुबुद्धि छ, नेताहरूले राम्रो काम गर्दैन। हाम्रो दाजुभाइ भएर, हाम्रो नेपाली दाजुभाइ भएर विदेशीको पैसा खाएर हामीलाई राजनीति गरिरहेछ। हाम्रै जनता 17,000 मारेछ, राजा पनि मारेछ, तपाईँ पनि मर्न पर्ला होस् र।
मलाई एउटा चिन्ता छ, यो किन बदला तिर्नु पर्यो भने 1835 मैले चाहिँ नि नेताहरूको पनि बुद्धि छैन, जनताको त झन् छँदै छैन। जनता भनेको एउटा ज्ञानी मान्छे हो, सेवा गर्ने हो, राम्रो काम गर्ने हो, तर एकोहोरो छ। त्यस हुनाले हामीले आज नेताहरू खराब भएर, नेताहरूले बेकुफ भएर हामीले दुःख पाउन लागेको छ। किनभने मैले 16 सालमै सुनेको छु यो कुरा। किनभने हाम्रो देश चाहिँ नि पुण्यभूमि हो, भगवानै भगवान भएको पुण्यभूमि भएको हुनाले तपाईँ हामी ज्ञानी हो, भाग्यमानी हो। किन भाग्यमानी भन्दाखेरि यो पुण्यभूमिमा हामी जन्मेको छ, स्वर्ग बराबर छ। आज मैले 16 सालमा सुन्दाखेरि एउटा मातालाई देउता चढ्यो, देवी देउता चढ्दाखेरि अब यो नेपालको भूत प्रेत पनि आफ्नो धाममा जानुभयो, देवीहरू पनि जानुभयो, देवताहरू पनि जानुभयो। एउटा दुईटा आइमाईसँग चढ्छ, त्यो देउता आउँछ, अरू चाहिँ नि सबै आफ्नै धाममा जानुभयो भन्ने कुरा भयो। त्यसो भएर 16 सालदेखि यहाँ हामी मान्छेमा, यो मान्छेमा पनि ज्ञान नभएको कसो पर्यो भने यो हाम्रो पढाइमा छ नि, विज्ञान पढ्नेसँग घमण्ड आउँछ, ऊ न्यु घमण्डले न्यु फोड्छ, जनता पनि मार्छ, राजा पनि मार्छ, यो चकनाचुर हुन्छ भनेको मैले सुनिरहेको हुनाले मलाई पो चिन्ता। तपाईँले त सुनेको छैन, तपाईँले त के मतलब सुनेको हुनाले तपाईँले यो जानकारी हेर। आज म 90 वर्षको मान्छे, मेरो छोराहरू पनि ज्ञानी छ, सबै ज्ञानी छ, मलाई खाना लाउनलाई पुगेको पनि छ, सेवा गरिरहेको पनि छ। तर यही जनताकै पिरले चिन्ताले म पनि जनता भएको हुनाले हामीले दुःख पाउँछ भनेर पो म यहाँ आएको, नत्र मलाई के वास्ता। त्यस हुनाले हेर, कसैले बोरी बोरी कुरा पनि गर्नुहुन्न, राजा चाहिन्छ है। किनभने राजा भनेको हो देवताको नि राजा छ, सबैको राजा छ, हामी मान्छेको राजा छैन। हाम्रो बाबुबाजेले के भन्छ, बाबु राजा नभएको मुलुकमा नबस, त्यहाँ सुख पाउँदैन भनेको छ। आज मेरै मुलुकमा राजा भएन, मलाई चिन्ता भएन। हेर, राजाको लागि राजा पनि दशा लागेको हुनाले मैले पण्डित बाजेहरूसँग लागेर हिँडेको छु, ज्योतिषहरूसँग लागेर हिँड्छु, राजाको दशा छ। यस्तो त स्वर्गमा पनि इन्द्रले 100 वर्ष दुःख पाएको छ, तर इन्द्रले दुःख पाएर उसको श्रीमतीले गएर बृहस्पति बाबा जानुभयो। गुरु हामीलाई चाहिँ साह्रै दुःख भयो, के गर्ने भने तिमीहरूले भुल गर्यो, तिमीहरूले जानेन, तिमीहरू अहिले माता कहाँ जाऊ, माताले तिमीहरूले रक्षा गरिदिन्छ भनेपछि उहाँ माता कहाँ गएपछि त्यही माताले शुम्भ अशुम्भ दैत्य शुद्ध मारेर उनले आफ्नो राज्य फर्कायो। अब हामी त मान्छे हो नि, राजालाई चाहिँ नि दुःख पऱ्यो भनेर मैले पशुपतिमा अखण्ड बत्ती बालिरहेको छु, त्यहाँ पूजा गरिरहेको छु। मलाई एउटा के यसको ऊ आउँछ भने कसैले पनि राजालाई सहयोग नगरेर पनि म गर्छु भने मलाई घमण्ड छ। किन पहिला यो 1800 अगाडि पनि हाम्रो राजधानी यो तङ्गाल हो, तङ्गाल। अघि आउनेहरू भाइहरूले मैले यहाँ हाम्रो पहिलाको राजधानी भनेर देखाइदिएँ। त्यो तङ्गालमा त्यो बेलामा पनि ब्राह्मणले राज्य गर्यो। ब्राह्मण भनेको ज्ञानी मान्छे, विद्वान मान्छे, जनतालाई बुद्धि अति दिएर धर्म दिएर धर्म गराएर हिँड्न पर्नेले।
यो त अहिले गुखाएको बराबर हो। यो मलाई सबै थाहा छ यिनीहरूको नेताहरूको कर। बाहुनले चाहिँ राज्य गर्ने नहुने, राज्य गर्ने त छेत्रीले। आज छेत्रीलाई राज्य नगराइकन, बाहुनले लुटेर खानुहुन्थ्यो। हामीहरूको कर छ नि, त्यो खाएकै उसले नर्को खाएको बराबर छ। जनताको कर खानुहुन्न। अहिले हेर, राजाको पालामा अन्टाटिस अफिस थियो, तपाईँले पनि देख्यो होला नि, तपाईँले पनि अफिसले के हेर्थ्यो, कर्मचारी र बजारको भाउ हेर्थ्यो। आज हेर, यिनीहरू लुटाएर भएर अन्टाटिस खारिज गर्यो। अहिले चाहिँ भ्रष्टाचारी कति बढ्यो, बजारको भाउ आकाश छोरो भयो, मान्छेहरू रोएर हिँडेको छ। मैले त के भने ठिक्क भयो, राजा चोर देश चोर भने होइन, आफै चोर न देश भनेर मैले भनेर हिँडेको छु। किनभने मान्छेलाई दुःख नआइकन चेतना आउँदैन, बुझ्यो? त्यसैले अहिले दुःख आउनु लाग्छ। भगवान्ले पनि मसँग एउटा आज कागज मैले ल्याउनु बिर्स्यो। भगवान् के भयो भने त्यो पहिला पनि हाम्रो गोर्खनाथ काली, गोर्खनाथ भगवान्ले नागहरूले सबै बटुलेर आश्रम बनाएर उहाँ तपस्या बस्थ्यो। अनि उहाँ तपस्या बसेपछि हेर्नुहोस्, तपाईँले मात्रै काम गरे होइन, मैले मात्रै काम गरे होइन, हामीलाई सहयोग त भगवान्ले गरेको छ। तपाईँले फुर्ती गर्नु पनि परेन, मेरो अगाडि अभिमान गर्नु पनि परेन, भगवान्ले हामीलाई सहयोग गरे। अनि त्यो गोर्खनाथले नागलाई जुन बटुलेर आश्रम बनाएपछि नागले काम गर्न पाएन। यो पानी आउने पनि नागै हो, हामीले स्वास्थ्यलाई ठिक गर्ने पनि उही हो, हामीलाई अति गरे लक्ष्मी पनि हामीलाई सम्पत्तिमा लक्ष्मीले नै सहयोग गरे हो। अहिले हाम्रो घमण्डले सबै तोड्न लाग्यो। अहिले हेर, पैसामा कसलाई आउँछ भनेको अहिले आउँदैछ। त्यस हुनाले मान्छेले घमण्ड नगर्नु, चकनाचुर हुन्छ। मैले थाहा पाइसकेँ। म त 2005 सालदेखि नै 140 वर्ष गुरु बाबाको कथा सुनेर हिँडेको मान्छे। हामी एकजना कहाँ कथा सुन्ने, चोबारमा खोलामा हामी बसेर महेन्द्र राजा सुद्धा कथा सुन्न आउँथ्यो। ऊ त्यो बेला राजा थिएन, ऊ युवराज थियो। अनि खुट्टा यति यति डुबाएर कथा सुन्थ्यो। अनि गुरु यहाँ भएन, म चाहिँ गुइसुरीमा आश्रम बनाइदिन्छु, त्यहाँबाट कथा सुन्नु भनेर आश्रम बनाएपछि हामी गुइसुरीमा कथा सुन्न जाने। अनि गुइसुरीमा 16 सालमा उहाँ गुरु जानुभयो। अनि अब भोलिदेखि नआइज भन्यो, किन भनेखेरि अब म त भोलि जाने भन्यो। हामी सबै रोएँ, पक पक भन्नुभयो। अब 17 साल 16 गते असममा आउँछ, असममा बसिरहन्छ, तिमीहरूले लगेर उसको सेवा गरेर खानु भने हुनाले हामीले 17 साल 16 गते उहाँलाई असमबाट चाहिँ नि पुलचोकमा लगेर एउटा यस्तो हलमा राखेर उहाँको प्रवचन सुन्ने। हामी त उहाँको प्रवचन सुन्दा सुन्दा हेर्नुहोस्, हाम्रो नेपालमा पहिला पनि दुखी थियो जनता, जनता साह्रै भलामी सोझो थियो, तर त्यो माताले सबै नर्मल गरिदियो हेर। तर हामीले यसो चाहिँ नि अहिले सबै बुझेर हामी सबै एकता भयो भने एउटा राजा भने त एउटा लक्षण मात्रै, राजाले केही गर्नु परेन नि, राजाले खाए खाए कसको पाउको खाएको छ। राजा भन्ने माथि तह मात्रै हो, राजाको मुनि प्रधानमन्त्री छ, गृहमन्त्री छ, वा अध्यक्ष छ, सबै छ, उनीहरूको जिम्मेवारी हो नि। हेर्नुहोस्, म जस्तो जनताले कोही मिटिङ गरेको छैन। किन भन्छु म घमण्ड गर्छु कि यो भ्रष्टाचारलाई मैले नै चाहिँ कारवाही गरेको छु। सिडिओलाई पनि गरेको छु, डिएसपीलाई पनि हो, सिडिओलाई पनि गरेको छु, भूमि सुधारको हाकिमलाई पनि गरेको छु, मालपोतको हाकिमलाई पनि गरेको छु, हो न्यायाधीशलाई पनि गरेको छु। तर मलाई 21 सालमा राजाले किसानको प्रतिनिधि गरेर पठाएको हुनाले मैले कति जनतालाई मै बनाइदिएँ। जग्गा सबै राणाले हेर्दै हो। मै बनाएपछि एउटै बाउले फेरि मलाई उजुर गरिदियो। मलाई एउटा राणाले झनै मार्न लाग्यो। मेरो अब भगवान् भने त हेर, सत्य गऱ्यो भने भगवान् पनि चाँडै आउँछ। मलाई चाहिँ त्यो उसको भाइले च्यापको त्यो हतियार समातेर हतियार खोसेर लियो दाजुसँग, यो मेरो मान्छेले मार्न पाउँदैन भनेर। आखिर त्यो भाइ त भगवान् होइन मेरो। त्यस हुनाले राम्रो काम गरेपछि हामीलाई राम्रै पाइन्छ, नत्र पाइँदैन। हामी चाहिँ सबै अहिले लागौँ राजालाई स्थापना गर्नु। यो राजालाई पनि महेन्द्र राजा जस्तो छैन। महेन्द्र राजा असलमा एक माना चामल किन्न जान्छ किसानीको कपडा लगाएर। त्यस हुनाले
सकिनुहोस्,
बस्नु न एउटा दुईटा बाइक। अनि किसान भएर जान्छ। त्यो बजार किन राजालाई चाहियो भने बजारमा भाउ त थाहा हुनु पर्यो नि। त्यो महेन्द्र राजाले फेरि 16 सालमा राजाले बचाएको मैले, किनभने माइती घरमा उसलाई मार्ने योजना गर्यो नेताहरूले, काङ्ग्रेसहरूले। तर म पनि काङ्ग्रेसी थियो त्यो बेलामा। अब काम गर्दै जाने ठाउँमा मञ्च सञ्च बनाउने ठाउँमा आफूले पनि सहयोग गरे। गर्दै जाँदाखेरि त करेन्ट त त्यहाँ जोड्यो। किन भन्दाखेरि चुप लाग, राजालाई मार्ने भन्यो। राजालाई मार्ने भन्दा साथ मलाई त चिन्ता पर्यो। अनि मैले साथीलाई खबर गरेँ, साथीले राजालाई खबर गर्यो। सिआइडी आउँदाखेरि हेर्दाखेरि त हो। अनि चारजनालाई सिंहदरबारमा थुनिदियो। अनि थुनेपछि फेरि 4 दिनमा चाहिँ इन्दिरा गान्धीको धम्की आयो। त्यो धम्की आएपछि छोडिदियो। फेरि 24 सालमा फेरि इन्दिरा गान्धीले उनीहरूलाई धम्की दिएर ल्यायो। राजाले यी एयरपोर्टमा आफूलाई ल आइज म स्वागत गर्छु भनेर घुइसुरेको जङ्गलबाट आएर उहाँलाई चाहिँ आफ्नै गाडीमा ल्याएर आफ्नै दरबारमा ल्याएर राख्यो। दरबारमा पालिराखेर ल्याएर बेमान पापी ज्यानवरलाई पनि राजाले त्यस्तो गर्ने त त्यो पापीले गर्छ। त्यस हुनाले हामीले माया गर्नुपर्छ, हामीले माया गर्नुपर्छ। मैले हेर्नुहोस्, यता सुकुम्बासी अहिलेको प्रधानमन्त्रीको हामीले उता पनि छ 200-300 रोपनी जग्गा हामीले लडाइँ गरेर मुद्दा गरेर हामीले चाहिँ प्रति जग्गा बनाएको छ। अनि मलाई सर्वोच्चबाट हराइदियो। हराइदिएपछि अब कहाँ जाउँ भनेर राजा कहाँ गएँ, वीरेन्द्र राजा कहाँ। राजा यस्तो यस्तो छ, हामीले चाहिँ यो जग्गालाई चाहिँ 90 सालमा भैँचालो आउनुखेर जनतालाई अति दुःख भयो। त्यस हुनाले त्यो जग्गालाई चाहिँ प्रति जग्गा राखेर गरौँ भनेर गरेको, हामीलाई चाहिँ कुटपिट पनि गर्यो, मुद्दाले पनि हराइदियो भन्दाखेरि ल मैले थाहा पाएँ, म हल्ला गरिदिन्छु, छोड्दै नछोड भनेपछि मैले नछोडिकन राखेर 52 सालमा गिर्जा प्रधानमन्त्री भएको बेलामा उहाँलाई युनियन पार्क लगाइदियो। युनियन पार्कले अब त्यो घाँस सास पनि बनाएर राखेको छ। उता चाहिँ नि केही छैन, यता चाहिँ नि सुकुम्बासी बसिरहेको छ। अब त्यो मेयरको उसको हामी थाहा भयो है। त्यस हुनाले मान्छेको बानी व्यवहार पनि देख्नु पर्यो नि। ल अब मैले चाहिँ हेर, मसँग कुरा त धेरै बाँकी छ।
बालक गाह्रो भयो, बालक गाह्रो भयो कि बोल्दा।
हँ? हो भने मलाई नि त्यो सम्झना आएको हो। अब त्रिभुवन राजासँग हामी आन्दोलन गरेर हामीले प्रजातन्त्र ल्याएको शासनमा हामीले के फाइदा? यी यो मुखाए मैले प्रजातन्त्र ल्याएको।